ल यो चाहिँ हाम्रो 8 तलाबाट देखिएको भ्यू चाहिँ यस्तो छ होइन, सबैले देख्न सक्नुहुन्छ। यस्तो रमाइलो ठाउँ देखिन्छ यहाँबाट। यस्तो धेरै म चाहिँ काममा जाँदैछु होइन, लिफ्ट पनि आइपुग्यो ठ्याक्कै, अब म चढेँ। ल त्यही गाइज, अब आज चाहिँ म काममा जाँदैछु होइन। अब काममा जानलाई नि अलिक ढिलो ढिलो हुन लागिसक्यो। अब म बाटाको चाहिँ कस्तो हुन्छ, बाटाको एउटा मोटो भ्लग चाहिँ तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नु होला। अब आजको दिन चाहिँ एकदमै रमाइलो छ होइन, एकदमै घाम लागेको छ। अब बिस्तारै जाडो जाडो हट्ने खालको घाम होइन, गर्मी पलाउनको लागि पनि होला। आज चाहिँ एकदम न्यानो रमाइलो देखिरहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब हिजोसम्म अस्तिसम्म चाहिँ जाडै थियो भने अब चाहिँ बिस्तारै गर्मी पनि पलाउँदै जान्छ, दिनहरू एकदम राम्रो हुँदै जान्छ है। ल यो घरि अस्ति भर्खर फिनिसिङ भइसकेको थियो, ढुङ्गा सुङ्गा यो हेर्नु न, रुखहरू यत्रो यत्रो रुखहरू हालिवरी वरिपरि एसी सेसी फ्रिज स्रिज जोडिवरी होइन। यस्तो रमाइलो खोला छ है, चट्टसँगले। यस्तो खोलामा ज्याम ज्याम स्विमिङ हाल्न पाए त रमाइलो हुन्थ्यो होला, नेपालतिर भए त हानिन्थ्यो है। अब बागमतीमा अलिक सफा सफा हुँदा त पहिले पहिले मान्छेहरूले हाल्थ्यो नि त, अहिले पनि अलिक सफा सफा खोलाहरूमा त हान्छन्, तर यहाँ चाहिँ अब यस्तो पाइँदैन होइन। अगाडि गइदिन्छु म चाहिँ यहाँबाट होइन, अलिक ढिलो ढिलो नि हुनसक्छ, आज ढिलो त छैन, 15 मिनट अगाडि नै हिँडेको छु, यसो भिडियोहरू खिच्दै हिँड्नु पऱ्यो भनेर। तर पनि अलिकति चाँडै गइदियो भने पनि अलिकति बसेर आराम गर्न पाउँछ नि त। सधैँ छिट्टो गएर होइन, हतार हतार 2 मिनट अगाडि त्यहाँ कार्डहरू हाल्नुपर्छ क्या, टाइम कार्ड भनेर ट्याक्क मेसिनमा हाल्ने निकाल्ने हुन्छ। अनि ट्याक्क 2 मिनट अगाडि पुगिन्छ होइन, ट्याक्क हालो काममा छिरिहालो गर्दाखेरि त दिमाग पनि चल्दैन नि त। अनि आज चाहिँ अलिकति आजै होला सबैभन्दा धेरै छिटो हिँडेको म, आज चाहिँ 15 मिनट जस्तो छिटो हिँडेको छु म।
आमामा तेलको भाउ पनि कस्तो बढ्यो यार, हिजोसम्म 175 थियो, आज 180 पुगेछ यार। अब जापानमा तेल पनि हालेर नसकिने भयो। मैले चाहिँ झ्याप्प ब्रेक हानेकोले गर्दा त्यो पछाडि केटी चाहिँ आत्तिछ होइन, झ्याप्प ब्रेक हानिदिएर आएको। अलिकति मैले पनि पहेँलो लाइट बल्ने बित्तिकै सट्ट कटाएको भए त हुन्थ्यो, रोक्न मिल्थ्यो। मैले झ्याप्प रोकिदिएको भरे पनि कट्ने सुरुमा आएको रहेछ है, भरे ट्याक्कसँगले ब्रेक लगाएर टेन्सन भइदिरहेको त्यसलाई। यो चाहिँ देख्न सक्नुहुन्छ रेस्टुरेन्ट है, क्या दामी छ। राति चाहिँ पहेँलो झिलिल्ल बल्छ होइन, खतरा देखिरहेको हुन्छ। यो गेन्चुकी भन्छ यसलाई है, मैले कुदाइरहेको चाहिँ 50 सिसीको हो, यो मोपेड हो है। यसको चाहिँ अगाडिको यो ह्यान्डल अलिक होचो भएर होला, यो क्यामेराको एङ्गल भ्यू नै मिल्दैन क्या, जति मिलाए पनि सुपर भ्यूमा राखेको छ है। र पनि ठ्याक्कसँगले बाटो र अगाडिको यो हुन्छ नि भ्यू ट्याक्क कस्तो, अब तल देखायो भने माथिको धेरै आउने, माथि देखायो भने तलको नआउने, त्यस्तो भइरहेछ क्या। ऊ यो चाहिँ माछा मार्दै रहेछन् बुढाबुढी, आफ्नै प्राइभेट जस्तो छ हेर्दाखेरि त, ठाउँ घरै अगाडि रहेछ, के प्राइभेट है, रमाइलो हो। अब घरै अगाडि खोला भएपछि त धेरै माछा मार्नै खाने रमाइलो हुन्छ।
यो चाहिँ जापानिज घरहरू है, पसल पनि रहेछ, माची अरे पसल रहेछ। त्यो सानो आफैले यसो बुढाबुढीले मिलेर चलाउने आफ्नै घरको बिजनेस जस्तो टाइपको रहेछ है। यतापट्टि पनि देख्न सक्नुहुन्छ घरहरू दामी दामी टाइलले। यहाँ चाहिँ पिज्जा बिस्ट्रो पनि रहेछ।
आज चाहिँ हावा एकदमै लागिरहेछ है। मलाई चाहिँ एकदम के अरे हावाले चाहिँ उडाउले जस्तो गरेर पुरै बत्याइरहेको छ है। स्कुटरमाथि हुँदा पनि साइकलमा जानेहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ है यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई। अब हिजोबाट फेरि नयाँ अब अप्रिल इन्टेकको नयाँ विद्यार्थी भाइ बहिनीहरू अब आयो नि त, अब आउने क्रम जारी छ है। यहाँ हेर्नु साकुरा फुलेर चाहिँ लटरम्मै दामी भएछ। अस्तिसम्म नाङ्गा नाङ्गा रुखहरू अहिले चाहिँ क्या दामी देखेछ है। मैले त यादै गरिरहेको थिइनँ के, एकैचोटि यहाँ आएपछि पो एक्कासी ढक्क फुलेको छ, दामी देखिरहेको क्या। घरै अगाडि रहेछ दामी टक्कसँगले चेरी ब्लुसम।
तोरी सोरी ढकमक्क फुलेर होइन। यहाँ चाहिँ मान्छेहरूले सानो सानो बारीहरूमा पनि बुढाबुढीहरूले चाहिँ यसो तरकारी सरकारी खेती गरिरहेको हुन्छन् होइन। त्यही हो, बाटो साटो रमाइलो फराकिलो यस्तो होइन, दामी छ नि त। यो त अब गाउँको जस्तो बाटो त हो नि यो, अब सहरको होइन। अब गाउँको जस्तो बाटोमा पनि यस्तो धेरै छ होइन। रेल कुदेको देख्न सक्नुहुन्छ होइन, दामी तरिकाले रेल चाहिँ छिनछिनमा रेल कुदेको देख्न पाइन्छ होइन। दाइहात्सुको रकी भन्ने कार रहेछ। यो चाहिँ कुन स्टेसन, यो खानिया स्टेसन होला होइन। यो स्टेसनको नाम चाहिँ। चट्ट यहाँ चाहिँ यस्तै रोक्ने, दायाँ बायाँ हेर्ने अनि मात्रै सट्ट कट्नुपर्छ होइन। रेल आइरहेको हुनसक्छ। यो चाहिँ के फुल हो है, घर घरमा फुलिरहेको देखिरहेको हुन्छु म। तर जापानमा चाहिँ एकदमै आफ्नो घर अगाडि सरसफाइको त कुरै नगरौँ कि है। घर अगाडि यस्तो ढकमक्क फुलहरू रोपेर हुन्छन्, अलिकति खाली ठाउँ स्पेस पायो भने पनि है। उहाँ चाहिँ हाम्रोसँगै काम गर्ने बहिनीहरू जाँदैछन्। आज अलिक छिटो, आज अलिक छिटो भएन दाइ भन्दैछन्। आज अलिक छिटै आएको नि त म, त्यही भएर चाहिँ बहिनीहरू पनि दाइ किन आज छिटो आयो भनेर छक्क परिरहेको छ। चट्ट यस्तै रोक्ने, यस्तै हेर्ने, स्वाट्ट कट्ने होइन। त्यही गाइस, अब जापानको जिन्दगी यस्तै छ। अब आएको 2 वर्ष हुन लाग्यो है, कमाइ धमाइ छैन खासै, काम चाहिँ गरिन्छ, खर्च धेरै छ जापानमा। बिहान बेलुका खायो बस्यो यताउति होइन, खर्च सर्च, ग्यास बिजुली पेट्रोल भन होइन। अब चामल सामल एकदमै महँगो छ। अब हामीलाई बिहान बेलुकै खानालाई चामल नभए हुँदैन होइन। हामी नेपाली चामल बिना त हामी अर्को केही खाइँदैन नि त। हामीसँगै काम गर्ने साथी को चाहिँ यता नजिकै कहाँ पढ्छन् होइन, उनको चाहिँ आज उनको पनि काम छ, त्यही भएर पनि अब आउँदैछन्। अनि खासै केही बस्दैन पैसा सैसा है। अनि आएको 2 वर्ष भयो, अब कमाउने बचाउने भन्दा त जापानमा बस्नुभन्दा नि कसरी कतिखेर फर्किनु भन्ने चाहिँ हुँदो रहेछ है। साह्रै काम गरेर टिकेर बस्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ, कामहरू एकदमै लगातार 8 घन्टा 10 घन्टासम्म खटिरहँदाखेरि सकिँदैन होइन, एकदम गाह्रो गाह्रो कामहरू हुन्छ है। जापानिजहरू त्यही काम आरामले गरिरहेको हुन्छन्, हुन त उनीहरूलाई नि दुःख गाह्रो हुँदो, उनीहरूले त्यसो एक्सप्रेस गर्दैनन् होइन। ल हेर्नु, तोरी फुलहरू ढकमक्क क्या दामी देखिएको छ होइन। या भनेर चाहिँ पसल हो होइन, रिची या हेरेर चाहिँ केसको चाहिँ के हो। हावा यस्तो मस्त चलेको छ है, झन्डा फरफराइरहेको छ बबाल तरिकाले। उयो माथिको चाहिँ हाइवे हो है, यो चाहिँ पैसा तिरेर चढ्ने खालको कोसुको दोहोरो हो। खासै जामसाम केही पनि हुँदैन, लाइटै हुँदैन नि त। जहाँ अब एक्जिटतिर चाहिँ अलिअलि जाम हुनसक्छ, एक्जिट कहिलेकाहीँ बाहिर जाम छ भने भित्र एक्जिटबाट बाहिर निस्किन पाउँदैन नि त। अनि यो चाहिँ के को प्लान्ट रहेछ है, यत्रो ठुलो छ, के को उद्योग हो है थाहा छैन। यहाँ चाहिँ एकदमै धेरै कम्पनीहरू छन् है। यो चाहिँ अब गाउँ जस्तो एरिया आयो नि त। अघि मैले सुरु भिडियो स्टार्ट गर्दाखेरि चाहिँ अलिकति सहरै टाइपको थियो भने अब यो चाहिँ पुरै गाउँ टाइपको आयो होइन। र पनि बाटो साटो हेर्नुहुन्छ, भत्केको ओरेको कहीँ केही छैन, एकदम सफा चट्ट होइन। खेतैहरू देखियो होइन मस्तसँगले। गाउँको लाइफ चाहिँ यस्तै छ। यहाँ चाहिँ के मुला होला सेतै फुल्न आँटेछ होइन। यहाँ पनि अब धान सान रोप्नलाई केही बिउ बिजन हाल्नलाई एकदम तयारी अवस्थामा राखिरहेछन्।
ऊ त हेर्नु काठमाडौँ जस्तो देखिन्छ क्या यहाँबाट हेर्दा चाहिँ, त्यो सब अलिकति डाँडा काँडा वरिपरि डाँडै काँडाले ढाके जस्तो टाइपको होइन, दामी देखिन्छ नि त। यो कुनै कुनै ठाउँ त अझै पनि अब गर्मी सुरु भइसक्यो र पनि यहाँनिर चाहिँ एकदमै हिउँ जमेको देखिरहेछ है। अस्ति नै अब के अरे हामी घुम्न चाहिँ गएको थियौँ है, भिडियो सिडियो चाहिँ मैले बनाइनँ। अर्को युरिला धमला भनेर बुढीको युट्युब च्यानल छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ नि हालेको छ सिरागावा भनेर है। ल मैले काम गर्ने कम्पनी चाहिँ उतै हो है, देखिरहेको कम्पनी हो। अब यहाँ चाहिँ पुरै गाउँ जस्तो छ। उयो चाहिँ के रहेछ यार, मन्दिर जस्तो टाइपको छ है, केही पसलहरू नै होला है। पहेँलो टक्क मन्दिर जस्तै टाइपले बनाएको छ बनाउनु चाहिँ। यहाँ त केहीको बिउ छरिसके जस्तो छ है, चरासरा नआओस् भनेर यसरी ऊ हालिसकेको छ है। त्यही हो, अब आजको लागि चाहिँ यति नै गाइज होइन। अब बिस्तारै बिस्तारै म अलिक राम्रो भिडियोहरू बनाउँदै आउनेछु। अब यो चाहिँ मेरो कम्पनी हो होइन, कम्पनी हो। कम्पनीमा अब आज धेरै एकदमै धेरै सामान भएर अब सामानहरू टक्कसँगले खोल्दै राखिरहेछन् गाइजहरूले होइन। केही सामान टक्क भित्र गएर पसलको अर्डर अनुसार मिलाउँदै हाल्ने हो मेरो काम चाहिँ। ल म चाहिँ यहाँनिर राखिदिन्छु।
फाइनल्ली म चाहिँ अब काम आइपुगेँ होइन। अब चाहिँ मेरो कामभित्र सुरु हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै। हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching. Bye bye.